ल स्टार्ट गरौँ। भेरी इम्पोर्टेन्ट टपिक हामी गइरहेका छौँ, सबैको लागि महत्त्वपूर्ण शिक्षा ऐनको आज तेस्रो सेसन शिक्षा ऐन 2028 मा हामी डे 3 अन्तर्गत रहेका छौँ। डे 3 साथीहरू है, भोलि डे 4 मा हामी फाइनल गर्नेछौँ। ल शिक्षा ऐन 2028 हामीले विभिन्न परिभाषा तथा शिक्षाका प्रकार, माध्यमिक शिक्षा प्रकार पनि जोडिसकेका थियौँ भने आज एकदमै महत्त्वपूर्ण पोइन्टमा विगतमा धेरै पटक शिक्षक सेवामा सोधिएका प्रश्नहरूमा जोड्नेछु। शिक्षक सेवा प्रासमा सोधिरहने विषयवस्तु जुन चाहिँ गुठी सम्बन्धी व्यवस्था भन्ने छ। गुठी सम्बन्धी व्यवस्था, ठिक छ। गुठी सम्बन्धी व्यवस्थामा हामीलाई सोध्न सक्ने महत्त्वपूर्ण भनेको चाहिँ गुठी दुईटा खालका हुन्छन्। एउटा सार्वजनिक गुठी है, सार्वजनिक गुठी हुन्छ। अर्को के हुन्छ भने निजी गुठी हुन्छ। सार्वजनिक गुठीमा कतिजना गुठियार हुनुपर्छ, कम्तीमा कतिजना सदस्य हुनुपर्छ त? कम्तीमा 5 जना गुठियार हुनुपर्ने अथवा सदस्य हुनुपर्ने। निजी गुठीमा चाहिँ कम्तीमा 3 जना, कम्तीमा 3 जना गुठियार हुनुपर्ने। ठिक छ। ल यो सम्झिनुहोस् है त, सार्वजनिक गुठी र निजी गुठीमा 5 जना 3 जना चाहिँ गुठियार हुनुपर्छ भन्ने विषयमा चाहिँ हाम्रो यो विषयवस्तु शिक्षा ऐनले जोडेको छ, देखिरहेको छ नि होइन? ल अब यो अर्को महत्त्वपूर्ण भनेको चाहिँ यो गुठीको लेखा परीक्षण कसले गर्ने, एकदमै महत्त्वपूर्ण। गुठीको लेखा परीक्षण, गुठीको लेखा परीक्षण सम्बन्ध एकदमै महत्त्वपूर्ण, कसले गर्ने भनेर आइरहेको हुन्छ है। कसले भन्दा दुईटा तरिकाले सोधिरहेको हुन्छ। एउटा मान्यता प्राप्त लेखा परीक्षक, मान्यता प्राप्त लेखा परीक्षकबाट गराउने भनेर भनेको छ। अथवा कहिलेकाहीँ के हुन्छ भने के अरे तोकेको भन्ने भनेको हुन्छ है, तोकेको लेखा परीक्षकबाट भनेर पनि लेखा परीक्षकबाट लेखा परीक्षण गराउने। लेखा परीक्षण के को हो त भन्दा विशेष गरी आय व्ययको, आम्दानी र खर्च, आय व्ययको लेखा परीक्षण कोबाट गराउने त? मान्यता प्राप्त लेखा परीक्षण तथा तोकेको। विद्यालयको पनि यही हो है त, तोकेको तथा मान्यता प्राप्त लेखा परीक्षणबाट गराउने। यो टिएससीमा दुई पटक सोधिएको प्रश्न हो, निमाविमा सोधेको छ है, प्रासमा त कतिपल्ट सोधे सोध्दैन। अब अर्को दुईटा कुरा छ, यसको उत्तराधिकारी, उत्तराधिकारी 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 तोक्ने। यदि गुठीको चाहिँ उत्तराधिकारी अब को हुने त, शेषपति अथवा उत्तराधिकारी को हुने भनेर चाहिँ तोक्नु पर्ने छ है। जीवनकालमै पनि नै शेषपतिको रूपमा एउटा उत्तराधिकारी चाहिँ तोक्नु पर्ने छ। यसपछिको उत्तराधिकारी को हुने त, मेन व्यक्ति को हुने भनेर चाहिँ तोक्नु पर्ने हुन्छ। हो, यसको तोक्दाखेरि चाहिँ कसको, यसको तोक्दाखेरि चाहिँ के गर्नुपर्छ भने उत्तराधिकारी तोक्दाखेरि चाहिँ के गर्ने त है, उत्तराधिकारीले नै त्यसको चाहिँ गुठी सम्बन्धी सबै व्यवस्थाहरू होइन, गुठीहरूको काम गर्ने काम गर्नुपर्ने हुन्छ। उत्तराधिकारीले चाहिँ गुठी सम्बन्धी सम्पूर्ण यताउता होइन, हेरफेर यताउता गर्ने, जस्तै विद्यालय व्यवस्थापन समितिको एउटा अध्यक्ष भने जस्तै हो, त्यस्तै उत्तराधिकारीको एउटा व्यवस्थापन गराउने तथा काम गर्ने एउटा गुठीहरूको उत्तराधिकारी हुन्छ। यो तोक्दाखेरि चाहिँ कसको अनुमति लिनुपर्छ भन्ने छ हेर्नुहोस्, विशेष गरी सार्वजनिक गुठीले है। सार्वजनिक गुठीको छ भने सार्वजनिक गुठीले उत्तराधिकारी तोक्दा कसको अनुमति लिनुपर्ने अथवा कसको स्वीकृति लिनुपर्ने भनेर यो 2075 साल प्राविमा सोधेको प्रश्न है त। सार्वजनिक गुठीको उत्तराधिकारी तोक्दा कसको अनुमति लिने त? तोक्दा मन्त्रालय, मन्त्रालय भनेपछि यहाँनिर सम्झिनुपर्छ शिक्षा मन्त्रालय है त।
मन्त्रालयबाट स्वीकृति लिनुपर्ने। यो पोइन्ट पनि विगतमा सोधिएको है त। ठिक छ, यो महत्त्वपूर्ण छ। उत्तराधिकारी तोक्दा, सार्वजनिक गुठीको उत्तराधिकारी तोक्दा चाहिँ मन्त्रालयबाट स्वीकृति लिनुपर्ने हुन्छ। मन्त्रालय भन्दा शिक्षा मन्त्रालय। उत्तराधिकारी भनेको चाहिँ त्यहाँको गुठी सम्बन्धी काम गर्ने व्यक्तिको रूपमा चाहिँ मुख्य प्रमुख रूपमा रहने गर्दछ। ठिक छ, ल गुठी सम्बन्धी व्यवस्थाको कुराहरू यति नै हामी क्लियर गर्छौँ। मावि तहको हो कि निमावि तह भन्नुभएको छ, सबै तहको, मावि, निमावि, प्रावि, सबै तह, प्रा.स, विद्यालय निरीक्षक, शिक्षा सबैतर्फको चाहिँ एकदमै महत्त्वपूर्ण टपिक रहेको छ शिक्षा ऐन। क्लियर हुनुहुन्छ? शिक्षा मन्त्रालयको स्वीकृति लिनुपर्ने। ल यसमा क्लियर हुनुहुन्छ नि? कति भयो भन्नुभएको छ। यो ढिलो ढिलो जोडिने काम नगरौँ है, समयमा जोडिनु पर्यो। ढिलो जोडिने काम नगरौँ, समयमा जोड्यौँ। ठिक छ। ल अब हामी राष्ट्रिय परीक्षा बोर्ड कति संशोधनले रे? राष्ट्रिय परीक्षा बोर्डको व्यवस्था कतिौँ संशोधनले गरेको? परीक्षा बोर्ड भनेर राष्ट्रिय परीक्षा बोर्ड एनइबीलाई सम्झिने। ठिक छ। यो कसले व्यवस्था, कतिौँ संशोधनले व्यवस्था गरेको त? आठौँ होइन? आठौँ कि सातौँ? आठौँ संशोधनले व्यवस्था गरेको। ठिक छ। आठौँ संशोधन कहिले हो त? 2073 3 महिना 15 गते। आठौँ संशोधन कहिले व्यवस्था गर्यो भने यो चाहिँ आठौँ संशोधन कहिले भएको भन्दा 2073 3 महिना 15 गते हो। सातौँ संशोधन त थाहा छ नि साथीहरूलाई होइन? सातौँ र नौँ 2058 साल 10 महिना 25 गते। अनि अन्तिम अथवा नौ संशोधन भनेको 2074 7 महिना 6 गते है। आठौँ संशोधन भनेको 2073 3 महिना 15 गते। यसले के गरेको त भने राष्ट्रिय परीक्षा पनि बोर्ड, राष्ट्रिय परीक्षा बोर्ड बनाउनु पर्छ भनेर चाहिँ व्यवस्था गरेको। अब यसको मुख्य उद्देश्य भनेको के हो भन्दा, यसको उद्देश्य भनेको चाहिँ के भन्दा परीक्षा राष्ट्रिय स्तरका, विशेष गरी होइन, राष्ट्रिय स्तरका भन्दा पनि विशेष गरी यो है स्कुल लेभलको चाहिँ तपाईँको राष्ट्रिय स्तर नै भइहाल्यो हुन त होइन, तर अरू होइन, विद्यालय है, विद्यालय परीक्षाको परीक्षा सञ्चालन व्यवस्थापन र प्रमाणीकरण गर्ने, सञ्चालन व्यवस्थापन र प्रमाणीकरण गर्ने, प्रमाणीकरण गर्ने अथवा परीक्षा सञ्चालन व्यवस्थापन र प्रमाणीकरण गर्ने यसको उद्देश्य रहेको छ। यो राष्ट्रिय परीक्षा बोर्डमा कतिजना सदस्य हुन्छन्? सदस्य यो एउटा बोर्ड हो, यसमा सदस्य कतिजना हुने साथीहरू? ठिक छ। अनि यसको प्रमुखको नियुक्ति कसले गर्ने, कसरी गर्ने? अध्यक्ष अथवा राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष है, अध्यक्षको नियुक्ति प्रक्रिया कस्तो कसरी हुन्छ? अनि यसको सदस्य सचिव को हुने, यी महत्त्वपूर्ण छन्। सदस्य सचिव, ठिक छ। सदस्य कतिजना हुने त? 13 जना सदस्य हुन्छ है सबै यसमा 13 जना सदस्य, ठिक छ, 13 जना सदस्य भन्यो होइन, 13 जना सदस्य, कतिजना? 13 जना सदस्य। र 13 जना मध्ये महिला कति मनोनयन कति त्यति इम्पोर्टेन्स छैन, 13 जना हामी लेखौँ। अध्यक्ष को हुने भन्दा नेपाल सरकारले तोकेको, नेपाल सरकारले नियुक्ति दिएको अथवा नेपाल सरकारले नियुक्ति गर्ने है, नियुक्ति गर्ने। नियुक्ति नेपाल सरकारले नियुक्ति अथवा नेपाल सरकारबाट सिफारिस, नेपाल सरकारले नियुक्ति गर्ने भने यसको एउटा सिफारिस समिति हुन्छ है। त्यस सिफारिस समितिमा को को हुन्छ भन्ने विषयमा हामी हेर्नेछौँ है त। ठिक छ, ठिक छ। अनि अब सदस्य सचिव को हुने, सदस्य सचिव को हुन्छ ल भनिदिनुहोस् त। सदस्य सचिव को हुने त? मन्त्रालयको कर्मचारी, मन्त्रालय, शिक्षा मन्त्रालय है। मन्त्रालय भन्दाखेरि हामीले के सम्झिनुपर्छ? मन्त्रालय भनेको शिक्षा मन्त्रालय, मन्त्रालयले तोकेको कर्मचारी, कर्मचारी हुनुपर्छ। ठिक छ। ल, सदस्य सचिव मन्त्रालय तोकेको कर्मचारी, अध्यक्ष चाहिँ नेपाल सरकारले नियुक्ति गर्ने, सदस्य चाहिँ 13 जना सदस्य रहने। बोर्डको वरिष्ठ कर्मचारी भन्ने चाहिँ त्यो शिक्षक सेवा आयोग अन्तर्गत पर्दछ है त। ठिक छ। ल, अब यो अध्यक्षको नियुक्तिको लागि विशेष गरी है, अध्यक्षको नियुक्तिको लागि अध्यक्षको योग्यता भनेर लेख्नु। अध्यक्षको योग्यता, अध्यक्षको योग्यता विशेष गरी है, अरू त अब मनोनीत यताउता हुन्छ। अध्यक्षको योग्यतामा चाहिँ अध्यक्ष एनइबी भनेको नेपाल के अरे राष्ट्रिय परीक्षा बोर्डको चाहिँ अध्यक्ष हुनको लागि कति वर्ष अनुभव तथा कति पढेको हुनुपर्छ भनेर चाहिँ हामीलाई सोधिदिन सक्छ। अब विश्वविद्यालय अन्तर्गत तपाईँको शिक्षा शाखा शिक्षाबाट अथवा भनौँ न परीक्षण सम्बन्धी काममा चाहिँ होइन उसले चाहिँ 12 वर्ष अनुभव गरेको हुनु पर्यो है। 12 वर्ष अनुभव, किनभने यो 12 कक्षा पासको बारेमा गर्छ, त्यसैले 12 वर्ष अनुभव भनेर सम्झिने। अर्को चाहिँ पढेको कति त भन्दा स्नातकोत्तर है त, तर उपाधि हासिल गरेको हुनु पर्यो विश्वविद्यालयबाट। ठिक छ। यो चाहिँ योग्यता 12 वर्ष अनुभव, स्नातकोत्तर उपाधि हासिल गरेको हुनुपर्छ। ठिक छ। ल, सदस्य सचिव चाहिँ अब विशेष गरी मन्त्रालय तोकेको कर्मचारी, मन्त्रालय तोकेको कर्मचारीमा पनि वरिष्ठ कर्मचारीहरू मध्येबाट भन्न पनि सकिन्छ है। त्यसमा अब शिक्षक सेवाको पनि वरिष्ठ कर्मचारी नै हुन्छ। त्यसको पनि के हुन्छ भने मन्त्रालय तोकेको कर्मचारी हुन्छ। कसरी तोक्ने भन्दा कर्मचारीहरू वरिष्ठ कर्मचारीहरूबाट भन्ने है, वरिष्ठ कर्मचारीहरूबाट मन्त्रालय तोकेको कर्मचारी सदस्य सचिव हुन्छ भन्ने चाहिँ बुझ्नु पर्यो। ठिक छ। ल, यहाँसम्म क्लियर हुनुहुन्छ होला। अब यहाँनिर के हुन्छ भने मैले यहाँनिर के भने नेपाल सरकारले नियुक्ति गर्छ कसलाई त? अध्यक्षलाई। त्यसो भए नेपाल सरकारले त्यसै नियुक्ति त गर्दैन, त्यसको एउटा के हुन्छ, सिफारिस समिति हुन्छ। अध्यक्षको नियुक्तिको लागि सिफारिस समिति, सिफारिस समिति हुन्छ। यो समितिमा कतिजना हुने भन्दा 3 जना सिफारिस समितिमा हुन्छ। कतिजना हुने? सिफारिस समिति भन्ने बित्तिकै 3 जना। ठिक छ। सिफारिस समिति भन्ने बित्तिकै 3 जना। त्यसो लाइभ साउन्ड आएन, साउन्ड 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 मिलाउनु सर भन्नुभएको, साउन्ड के भयो सर? रिटर्न आएको छ, कताबाट रिटर्न आएर छ? ए यहाँ डबल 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 यहाँ लगइन भएको रहेछ। ल, डबल डबल लगइन भएको रहेछ, एकछिन है त। ल अब आउनु न, ल अब क्लियर छ। अब हेर्नुहोस् त, यता हाम्रो टिकटकमा भएका साथीहरूको डबल आएर रहेछ। के छ अब क्लियर छ? टिकटकका साथीहरू भन्नुहोस् त ल, ल टिकटकका साथीहरू भन्नुहोस् अब के छ, क्लियर छ नि? अब क्लियर छ। ल के भन्नुभयो सर? आएको छ सर, सर माइक अलि नजिक राख्नु न भन्नुभयो। हो र, नजिक त यहीँ छ त, यहीँ हेर्नुहोस् त, यहीँ छ नजिक, यहीँ राखेको छ त। अध्यक्षको नियुक्तिको लागि 3 जना सिफारिस समिति हुन्छ। यो 3 जना सिफारिस समितिमा को हुन्छ भने है, एकजना चाहिँ जसको पनि है यो सिफारिस समिति भन्ने बित्तिकै सिफारिस समितिको अध्यक्ष को हुने जहिले पनि विशेष गरी यो शिक्षा अन्तर्गत, शिक्षा ऐन अन्तर्गतको कुरालाई अध्यक्ष को हुने त लोक सेवा आयोगको अध्यक्ष हुने, लोक सेवा आयोगको अध्यक्ष, आयोगको अध्यक्ष नै यो सिफारिस समितिको अध्यक्ष है त। अनि बाँकी दुईजना के हुन्छन् भने दुईजना अन्य सदस्य, एकजना अध्यक्ष भइहाल्यो, दुईजना अन्य सदस्य चाहिँ एकजना महिला सहित मन्त्रालयले तोकेको हुन्छ। एकजना महिला सहित मन्त्रालयले तोकेको। ठिक छ। लोक सेवा आयोगको अध्यक्ष र दुईजना चाहिँ को हुने त एकजना महिला सहित मन्त्रालय अथवा शिक्षा मन्त्रालय तोकेको दुईजना सदस्य हुन्छन्। यी दुईजना समितिले, यी तीनजनाको समितिले कसलाई अध्यक्ष बनाउने भनेर सिफारिस समितिले चाहिँ पठाउँछ। बोर्डको अध्यक्षको नामावली नियुक्ति गर्ने अन्तर्गत चाहिँ होइन तपाईँको नेपाल सरकारलाई पठाउने गर्छ। अनि नेपाल सरकारले के गर्छ, नेपाल सरकारले के गर्ने भयो, अनि नेपाल सरकारले नियुक्ति गर्ने भयो कसलाई, अध्यक्षलाई। ठिक छ, अध्यक्षलाई नियुक्ति गर्ने भयो। अब यहाँ मनोनित सदस्यहरूलाई कसले हटाउने, जसले नियुक्ति गरेको छ त्यसैले हटाउने है त। ल, राष्ट्रिय परीक्षा बोर्डको बारेमा यी कुराहरू। अब राष्ट्रिय परीक्षा बोर्डका काम, कर्तव्य, अधिकारका कुराहरू त्यति महत्त्वपूर्ण छैन। विशेष गरी यसको उद्देश्य हामीले लेखिसक्यौँ होइन। उद्देश्य भनेको चाहिँ परीक्षा सञ्चालन गर्ने होइन, परीक्षा सञ्चालन गर्ने अनि प्रमाणीकरण गर्ने र व्यवस्थापन गर्ने हो। विशेष गरी परीक्षा सम्बन्धी नीति तथा यहाँनिर एउटा के अरे कार्यान्वयन गर्ने काम पनि गर्छ यसले होइन। विशेष गरी परीक्षा सम्बन्धी यदि मन्त्रालयले परीक्षा सम्बन्धी नीतिहरू बनाइदियो, मापदण्डहरू बनाइदियो होइन, त्यसलाई चाहिँ अब जस्तै लेटर ग्रेडिङका निर्देशिका कुराहरू भयो, परीक्षा सम्बन्धी नीति तथा मापदण्डका कुराहरू भयो, हो त्यो बनाइदियो अथवा नीति निर्धारण गरिदियो भने कार्यान्वयन कसले गराउने भन्दा त्यसले पनि गर्ने अथवा कार्यान्वयन गराउने गर्ने गराउने काम है त। परीक्षा सम्बन्धी नीतिहरूको कार्यान्वयन गर्ने गराउने गर्ने र अरूलाई चाहिँ गराउने काम पनि यसको है। विशेष गरी परीक्षा सम्बन्धीकै कुराहरूलाई चेक गर्छ। ठिक छ, परीक्षा सम्बन्धीकै कुराहरूलाई जोड दिन्छ। त अरू चाहिँ त्यस्तो महत्त्वपूर्ण पोइन्टहरू चाहिँ छैन। क्लियर हुनुहुन्छ? यसमा क्लियर हुनुहुन्छ नि भन्नुहोस् त ल। ल, यसमा के छ भने भन्नुहोस्, छैन भने यस क्लियर भनेर भन्नुहोस् ल। के छ भने भन्नुहोस्, छैन भने छैन सर भन्नुहोस्, क्लियर छ सर भन्नुहोस्। राष्ट्रिय परीक्षा बोर्ड एनइबीको बारेमा सोध्यो भने योभन्दा फरक तरिकाले नसोध्नु, हामीलाई आउने भनेको यिनीहरूबाट नै हो। ठिक छ, क्लियर? ल, यसो लाइभलाई पनि सेयर गर्नुहोस् है हाम्रो टिकटकका लाइभ कमेन्टरहरू। ल, अब हामी अर्को पोइन्टमा जान्छौँ। अर्को पोइन्ट चाहिँ अब हामी अर्को एउटा परिषदको बारेमा हेर्छौँ, राष्ट्रिय शिक्षा परिषद, भेरी इम्पोर्टेन्ट है त। राष्ट्रिय शिक्षा परिषद, राष्ट्रिय शिक्षा परिषद शिक्षा ऐनमा यसको व्यवस्था पनि गरेको छ। राष्ट्रिय शिक्षा परिषद यो विशेष गरी दफा 7 मा उल्लेख गरेको छ होइन। दफा त्यस्तो सोध्दैन, दफा 7मा, दफा 7 मा यसको व्यवस्था रहेको छ है। कति दफामा उल्लेख गरेको छ भने दफा 7 मा छ, त्यति यो सोध्दैन प्राय, दफा 7 मा छ भनेर सम्झिनुहोस्। अब राष्ट्रिय शिक्षा परिषदको उद्देश्य, विशेष गरी उद्देश्य, यसको उद्देश्य के हो त? किन यो राष्ट्रिय शिक्षा परिषद चाहिँ व्यवस्थापन गर्ने? यो राष्ट्रिय शिक्षा परिषदको उद्देश्य के भन्दा है, शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने क्रममा, शिक्षा सम्बन्धी नीति निर्धारण सम्बन्धमा मन्त्रालयलाई सुझाव सल्लाह प्रदान गर्ने। मन्त्रालयलाई के गर्ने त? नेपाल सरकारलाई सुझाव सल्लाह दिने भन्ने खालको है। नेपाल सरकारलाई, नेपाल सरकार भनेको मन्त्रालय, नेपाल सरकारलाई के गर्ने? सुझाव र सल्लाह दिने, सुझाव सल्लाह प्रदान गर्ने, दिने, प्रदान गर्ने चाहिँ काम गर्छ। ठिक छ। शिक्षा सम्बन्धी नीति निर्धारणका सम्बन्धमा, नीति निर्धारणका सम्बन्धमा है, नीति निर्धारणका सम्बन्धमा नेपाल सरकारलाई सुझाव सल्लाह दिने काम कसले गर्छ भन्ने राष्ट्रिय शिक्षा परिषदले गर्छ। सबैभन्दा बढी सदस्य भएको कति सदस्य ल भन्नुहोस् त? सबैभन्दा बढी सदस्य कति? 23 जना है, 23 जना सदस्य। अब यसका मनोनित कति यताउता त्यति महत्त्वपूर्ण छैन। ठिक छ, लेख्नुहुन्छ भने लेख्नुहोस्। 23 जनामा कम्तीमा 50% भनेपछि 11 जना मनोनित हुन्छ। मनोनित हुने पदावधि चाहिँ 5 वर्ष। पदावधि कति वर्ष? सरी, पदावधि 5 वर्ष होइन, 3 वर्ष है। पदावधि 3 वर्ष। अनि महिला कतिजना त? 5। महिला चाहिँ अनिवार्य महिला चाहिँ 5 जना, कम्तीमा 5 जना महिला हुनै पर्यो। ठिक छ, 11 जना मनोनित हुन्छ, त्यति महत्त्वपूर्ण छैन। विशेष गरी कतिजना सदस्य भनेर प्रा.स.मा चाहिँ सोधिन्छ है।
कतिजना सदस्य भनेर यो छ। अब यसको अध्यक्ष को हुने? अध्यक्ष को हुने त? अब भन्नुहोस् त, परिषद भन्ने बित्तिकै परिषद छ नि, अनौपचारिक शिक्षा परिषद, राष्ट्रिय शिक्षा परिषद, परिषद भन्ने बित्तिकै सरी राज्य मन्त्री वा शिक्षा मन्त्री, राज्य मन्त्री वा शिक्षा मन्त्री हुने अध्यक्ष है त। ठिक छ। ल, सदस्य सचिव को हुने? सदस्य सचिव को हुने त भन्दा मन्त्रालयको योजना महाशाखा है, योजना महाशाखाको सहसचिव हुने। यो धेरै पटक सोधेको छ, यो सोधेको छ है आयोगमा। मन्त्रालयको योजना महाशाखाको योजना महाशाखाको सहसचिव, महाशाखाको सहसचिव, सहसचिव है, उपसचिव, सचिव, सहसचिव भनेर सोधिरहेको हुन्छ। सह भनेको सदस्य सचिव रहने भयो। ठिक छ। ल, यति चाहिँ हामीले जानेको हुनु पर्यो। यसको काम उद्देश्य के त? मन्त्रालय सुझाव सल्लाह दिने, 23 जना सदस्य हुने, अध्यक्ष चाहिँ राज्य मन्त्री वा शिक्षा मन्त्री हुने, सदस्य सचिव चाहिँ मन्त्रालयको योजना महाशाखाको सहसचिव हुने। अरू कुराहरू पनि छ, तर मुख्य पोइन्ट चाहिँ हामीलाई यति जानेको हुनु पर्यो। ठिक छ। ल, यसमा केही नबुझेको कुराहरू छ भने भन्नुहोस्। लाइसेन्सको क्लास हो र भन्नुभएको छ, हो नि, किन नहुनु, लाइसेन्सको पनि हो। सर चेयरम्यान त शिक्षा मन्त्री वा मन्त्रीले तोकेको व्यक्ति होइन र भन्नुभएको छ। होइन, त्यस्तो होइन, शिक्षा मन्त्री वा राज्य मन्त्री। यो शिक्षक सेवाले लोकसेवाले सोधेकै प्रश्न हो। होइन, शिक्षा मन्त्री वा राज्य मन्त्री भनिन्छ, तोकेको हुँदैन है, तोकेको हुँदैन। शिक्षा मन्त्री भयो भने राज्य मन्त्री हुँदैन, राज्य मन्त्री भयो भने शिक्षा मन्त्री हुँदैन। वा भनेको खण्ड कुनै एकजना हुनुभयो भन्नु खोज्यो है, जो छ त्यो हुने भयो। ठिक छ। ल, क्लियर हुनुहुन्छ नि, बुझिरहेछ? के छ लाईसेन्स पढ्ने साथीहरू? शिक्षक सेवा साथीहरूले त धेरै पल्ट पढिसक्नुभयो, लाईसेन्स पढ्ने साथीहरू। ल, अब हामी अर्को बारेमा पढ्छौँ। अर्को के त भन्दा शैक्षिक गुणस्तर परीक्षण केन्द्र। शैक्षिक गुणस्तर परीक्षण केन्द्र। ठिक छ। शैक्षिक गुणस्तर परीक्षण केन्द्र। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको उद्देश्य के? यसको उद्देश्य के भन्दा हेर्नुहोस् त, यसको उद्देश्य के होला? यसले के गर्छ? विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्ने। यसको त शैक्षिक गुणस्तरले विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्ने। ठिक छ। विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्ने, विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्ने। गुणस्तर, गुणस्तर, तर कसको त? विद्यालय शिक्षा गुणस्तर। यहाँनिर झुकिन्छ है, विद्यालयमा शिक्षाको गुणस्तर कायम गर्ने कसको उद्देश्य हो, कसको काम हो भन्यो भने शिक्षा अध्यापक सङ्घ। विद्यालय शिक्षाको गुणस्तर कस्तो छ भने परीक्षण गर्ने काम भनेको चाहिँ शैक्षिक गुणस्तर परीक्षण केन्द्र। अहिले यो काम फेरि स्थानीय तहले गरिरहेको छ, किनभने यो केन्द्रीय निकाय हो। केन्द्रीय निकाय अहिले यसलाई चाहिँ निष्क्रिय बनाएर स्थानीय तहले काम कर्तव्य अधिकारमा रहेको छ। त्यो यदि हामीलाई सोधिहाल्यो भने त्यसको उद्देश्य चाहिँ शैक्षिक गुणस्तर परीक्षण केन्द्र इक्जाममा सोधेको पनि छ है। विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्ने निकाय कुन हो भन्यो भने यो एउटा निकाय हो है त। निकाय कुन हो भन्यो भने शैक्षिक गुणस्तर परीक्षण केन्द्र भनेर सम्झिने। यसलाई पनि आठौँ संशोधनले नै गरेको व्यवस्था है। यो निकाय हो होइन, यो निकायलाई चाहिँ आठौँ संशोधनले कहिले त 2073 3 महिना 15 होइन, आठौँ संशोधनले नै गरेको, आठौँ संशोधनले नै यो निकाय हो। ठिक छ। ल, अब यसमा एउटा केन्द्रको प्रमुख हुन्छ। यो शैक्षिक गुणस्तर परीक्षण केन्द्र हो, केन्द्रको के हुन्छ? एउटा प्रमुख हुन्छ। प्रमुख। अब प्रमुख चाहिँ कसले तोक्ने अथवा कसरी हुन्छ भन्दा प्रमुख भनेको चाहिँ प्रमुख अथवा शिक्षा परीक्षकको रूपमा अथवा प्रमुख शिक्षा परीक्षक हुन्छ होइन, प्रमुख शिक्षा परीक्षक भनिन्छ, जसलाई नेपाल सरकारले नियुक्ति गर्ने। प्रमुख को हुने भन्दा प्रमुख शिक्षा परीक्षक है, प्रमुख शिक्षा परीक्षक हुन्छ, यसलाई नेपाल सरकारले नियुक्ति गर्ने।
नेपाल सरकारले नियुक्ति गर्ने। ठिक छ, नियुक्ति गर्ने भयो। अब यो नियुक्ति गर्नको लागि के हुनुपर्छ भन्नुहोस् त? यो नियुक्ति हुनको लागि के हुनुपर्छ हैन? नियुक्ति गर्नको लागि त सिफारिस समिति नेपाल सरकारले नियुक्ति गराउँछ भने सिफारिस समिति हुन्छ। ल, प्रमुखको नियुक्तिको लागि सिफारिस समिति, सिफारिस समिति कतिजना हुने? सिफारिस समिति भन्ने बित्तिकै तीनजना। अब को को हुने त? यहाँनिर हेरौँ है, यो महत्त्वपूर्ण छ। लोराम र लोत्रिम। यहाँनिर चाहिँ के हुन्छ? लोराम हुन्छ है, लोराम। लो भनेको को त भन्दा लोकसेवा आयोगको अध्यक्ष, आयोगको अध्यक्ष, यसको पनि सिफारिस समितिको अध्यक्ष हुने है, सिफारिस समितिको पनि अध्यक्ष हुने, यो सिफारिस समितिको पनि अध्यक्ष हो। ठिक छ। रा भनेको चाहिँ, रा भनेको विशेष गरी यो राष्ट्रिय योजना आयोगमा शिक्षा हेर्ने व्यक्ति अथवा सदस्य हुने है त। ठिक छ। राष्ट्रिय योजनामा शिक्षा हेर्ने सदस्य नै यसको सदस्य हुने। ठिक छ, यसको सदस्य नै यो पनि सदस्य हुने, दुईजना भयो। तीनजना भनेको मन्त्रालयको सचिव है त। म भनेको मन्त्रालयको सचिव, मन्त्रालयको भने चाहिँ शिक्षा मन्त्रालयको सचिव। यो तीनजनाको चाहिँ के अरे समितिबाट यो राष्ट्रिय परीक्षा बोर्डको प्रमुखको नियुक्तिको लागि सिफारिस गरिन्छ र नेपाल सरकारले के गर्छ? नियुक्ति गर्ने प्रक्रिया अगाडि बढाउँछ। ठिक छ। ल, यतिसम्म चाहिँ हामी पोइन्टहरू गरौँ है त। क्लियर हुनुहुन्छ? ल, यसको बारेमा धेरै महत्त्वपूर्ण छैन, यो एकदमै महत्त्वपूर्ण, विशेष गरी यसको उद्देश्य महत्त्वपूर्ण है, यो उद्देश्य र यो चाहिँ सोधिरहेको हुन्छ। ल, अब हामी जानेछौँ जिल्ला शिक्षा समिति, विद्यालय व्यवस्थापन समिति, गाउँ नगर शिक्षा समिति, धेरै छन् है, धेरै छन् यहाँका समिति समिति समिति। ल, अब जिल्ला शिक्षा समितिको बारेमा, के अरे शिक्षक सेवा आयोगको बारेमा हेरौँ। शिक्षक सेवा आयोग जुनको लागि हामी तयारी गर्छौँ, शिक्षक सेवा आयोग। अब हामीलाई थाहा छ नि शिक्षक सेवा आयोगबाट अथवा शिक्षक छनौट कहिले व्यवस्था गर्यो? शिक्षक सेवा आयोगबाट पहिला सबैभन्दा पहिला राष्ट्रिय शिक्षक सेवा आयोग बनायो, पछि के गर्यो त? ल, राष्ट्रिय शिक्षक सेवा आयोगको गठन कहिले, कुन संशोधनले गरेको थियो? राष्ट्रिय शिक्षक सेवा आयोग मा के हो सर भन्नुभएको छ? केमा भन्नुभयो? केमा भन्नुभएको बुझिएन। ल, शिक्षक सेवा आयोगको शिक्षक सेवा आयोगलाई राष्ट्रिय शिक्षक सेवा आयोग बनाउनु पर्छ अथवा राष्ट्रिय शिक्षक सेवा आयोग भनेर कुन संशोधनले व्यवस्था गरेको? छैटौँ कि पाँचौँ? पाँचौँले के गर्यो? छनौट व्यवस्था गर्यो। छैटौँले के गर्यो? राष्ट्रिय शिक्षक सेवा आयोग भनेर 5 जना सदस्य राख्यो। र सातौँले के गर्यो? सातौँले के गर्यो? के ब्याक गर्ने भन्नुभएको छ? के भन्नुहोस् त? ल ल, के छ यहाँ छुटेको? के भन्नु? ल, म भनेको मन्त्रालय सचिव, म भनेको मन्त्रालयको सचिव, लो भनेको लोकसेवा आयोगको अध्यक्ष, रा भनेको राष्ट्रिय योजनामा शिक्षा हेर्ने है, शिक्षा हेर्ने भनेको शिक्षा शाखा हेर्ने सदस्य नै यसको सदस्य हुने गर्दछ, शिक्षा हेर्ने सदस्य क्या। अब कता अगाडि अगाडिको भन्नुभएको? अगाडिको हेरिदिनु न, हेरिदिनु के हेर्ने भने ओहो, कता अगाडि हेर्ने हो? यता त अगाडि चाहिँ यहाँ कुनै छ, क्यामेरा मात्र छ। ल फेरि भन्नुहोस् त, यो 1 2 3 4 5 के के नामबाट जोडिएको साथीहरू? यही हो। भयो भयो, 1 2 3 4 5 आफ्नो रियल नेमबाट जोडिनु पर्यो क्या, यो नामबाट जोडेर हुँदैन। नाम भइदिए भन्नुहुन्थ्यो, अब के भयो होला है। यशोदाजीलाई भयो होइन? अरू एकजना अर्कोले भन्नुभएको थियो, अगाडि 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 भन्नुभएको थियो, के अगाडि भन्नु? सदस्य सचिव, सदस्य मन्त्रालय सचिव है। ल अब यता जाउँ।
अब यसमा धेरै अरू महत्त्वपूर्ण छैन, यति नै हेरौँ। अब यसमा हेरौँ है, शिक्षक सेवा आयोग भेरी भेरी इम्पोर्टेन्ट, यो भिआइपी भिभिआइपी है, यो भिभिआइआइपी भिआइआइपी है त, ठिक छ। अब हामीले यसो पोइन्टमा भनेको चाहिँ राष्ट्रिय शिक्षक सेवा आयोग भनेर, राष्ट्रिय शिक्षक सेवा आयोग भनेर कसले गर्यो त? यो चाहिँ छैटौँले गर्यो होइन, छैटौँ संशोधनले लेखिसकेका छौँ लेख्न त हामीले होइन। छैटौँ संशोधन यति बेला कतिजना सदस्य थिए? 5 जना सदस्य थिए होइन, 5 जना थिए भने पछि सातौँ संशोधनले के गर्यो भने शिक्षक सेवा आयोगको व्यवस्था गर्यो। शिक्षक सेवा आयोग भनेर राष्ट्रिय शिक्षक सेवा आयोगलाई शिक्षक सेवा आयोग बनाएको है। यो चाहिँ सातौँ संशोधन, सातौँ संशोधन 2058 10 महिना 25 गते ले गर्यो, ठिक छ। अब यति बेला है अहिले हामी यसको कुरा गरिरहेका छौँ, यो सिद्धियो है। अब यसमा चाहिँ कतिजना सदस्य कतिजना, ल उद्देश्य लेखौँ, उद्देश्य लेखौँ न होइन सुरुमा। ल उद्देश्यहरू, यसको उद्देश्य के हो भन्दा यसको काम कर्तव्य अधिकारमा पनि पर्छ। यसमा मुख्य पोइन्ट चाहिँ गरौँ है। सामुदायिक विद्यालयको है, फेरि निजी विद्यालय संस्थागत विद्यालयको होइन, सामुदायिक विद्यालयमा रिक्त भएका अथवा स्वीकृत भएका, नेपाल सरकारबाट स्वीकृत भएका अथवा स्वीकृत अनुसार रिक्त शिक्षक तथा कर्मचारीको पदपूर्ति गर्ने काम चाहिँ यस्तो हो है। सामुदायिक विद्यालयमा नेपाल सरकारले नेपाल सरकारबाट स्वीकृत दरबन्दीमा रिक्त भएका शिक्षक तथा कर्मचारी, ठिक छ, शिक्षक तथा कर्मचारीको के गर्ने त? नियुक्तिको लागि तथा बढुवाको लागि चाहिँ सिफारिस गर्ने है। कर्मचारीलाई छनौट गरी नियुक्ति तथा बढुवाको लागि सिफारिस गर्ने लागि सिफारिस गर्ने गर्दछ। नियुक्ति गर्ने होइन है, नियुक्ति गर्ने होइन, सिफारिस चाहिँ गर्ने गर्दछ, ठिक छ। यो यसको उद्देश्य, यो यसको उद्देश्य। अब यसमा सदस्य कतिजना, सदस्य कतिजना भन्नुहोस् त? सदस्य 3 जना, अध्यक्ष सहित 3 जना अथवा कम्तीमा एकजना महिला, कम्तीमा एकजना महिला सहित 3 जना हुनु पर्यो, ठिक छ, 3 जना हुनु पर्यो। अब यसको पदावधि कति, कार्यकाल कति हुन्छ ल भन्नुहोस् त? कार्यकाल कति हुने? 5 वर्ष हुने, पुनः नियुक्ति हुन सक्ने, पुनः नियुक्ति हुन पनि सक्यो है, नियुक्ति हुन सक्ने। 5 वर्ष सिद्धियो भने पुनः नियुक्ति हुन सक्यो, तर कार्यकाल भनेको 5 वर्ष। अनि यसको चाहिँ तपाईँको उमेर हद चाहिँ कस्तो हुन्छ भने कति वर्ष पुरा भयो कति वर्ष नकटेको भन्ने हुन्छ। यसको चाहिँ कति वर्ष भन्नुहोस् त? शिक्षक सेवाको 40 वर्ष हो। यसको चाहिँ 40 वर्ष भयो भने फेरि शिक्षक सेवाको सदस्य हुनु पाउने। शिक्षक बन्न चाहिँ 40 वर्ष कटेन भने, कट्यो भने पाइँदैन भने यो चाहिँ 40 वर्ष पुरा भई 65 वर्ष पुरा नभएको, ठिक छ, हो कि होइन? कति हो भन्नुहोस् त? 40 65 है, 40 कटेको अथवा 40 पुरा भएको 65 पुरा नभएको है, 40 कटेको 65 पुरा नभएको। न्यूनतम उमेर हद कति हो भनेर सोधिरहेको हुन्छ, 40 वर्ष, ठिक छ। बुझ्नुहुन्छ नि, बुझ्नुहुन्छ नि, बुझ्नु भएको छ नि, के छ भन्नुहोस् न। ल यो महत्त्वपूर्ण। अब यो यसको सिफारिसको यो सदस्यहरूको सबैको हो, यसको अध्यक्ष चाहिँ को हुने भन्दा यसमा है, अब अध्यक्ष को हुने, अध्यक्ष चाहिँ नेपाल सरकारले स्वीकृत गर्ने भयो है, नेपाल सरकारले नियुक्ति गर्ने भयो, ठिक छ। अनि यसको सदस्य सचिव चाहिँ आयोगको वरिष्ठ कर्मचारी हुने। सदस्य सचिव को हुने त आयोगको वरिष्ठ कर्मचारी हुने। अब यो सिफारिस समिति भइहाल्यो भनिहाल्यो हैन। सिफारिस समिति के अरे नेपाल सरकारले नियुक्ति गर्ने भनेपछि नेपाल सरकारले नियुक्ति यो विशेष गरी अध्यक्ष सहित तपाईँको सदस्य सबैलाई के गर्छ भने अध्यक्षलाई विशेष गरी नेपाल सरकारले नियुक्ति गर्ने हो होइन, सहित अरूलाई पनि गर्ने हो, सबै नेपाल सरकारले नै नियुक्ति गर्छ। तर नेपाल सरकारले नियुक्ति गर्ने भन्ने बित्तिकै एउटा सिफारिस समिति हुन्छ हो। सिफारिस समिति, सिफारिस समितिमा कतिजना हुने? त्यही तीनजना हुने, तीनजना। अब यो तीनजनामा को को हुन्छन् त? यसलाई हामी लोत्रिम, माथि हामी गुणस्तर परीक्षण केन्द्रको लोरामा भनेर पढेका थियौँ, यसलाई हामी लोत्रिम भनेर पढ्यौँ, ठिक छ। दुईटा सेम हो, एउटा मात्र फरक। लो भनेको चाहिँ लोकसेवा आयोगको अध्यक्ष नै यो सिफारिस समितिको अध्यक्ष हुने हैन। यो सिफारिस समितिको अध्यक्ष को हुन्छ भन्यो भने लोकसेवा आयोगको अध्यक्ष। त्रि भनेको चाहिँ त्रिभुवन विश्वविद्यालय, विश्वविद्यालय उपकुलपति कि कुलपति ल भन्नुहोस् त, विश्वविद्यालय ल भन्नुहोस् त साथीहरू, विद्यालयको उपकुलपति कि कुलपति? उपकुलपति कि कुलपति? कुलपति को हुन्छ ल भन्नुहोस् त? विश्वविद्यालयको कुलपति को हुने व्यवस्था छ? विश्वविद्यालयको कुलपति को हुने व्यवस्था छ? हो, पीएम भन्नुभएको छ नारायणजीले, एकदम हो। विश्वविद्यालयको कुलपति चाहिँ प्रधानमन्त्री, जो प्रधानमन्त्री हुन्छ त्यही हुन्छ होइन, जो प्रधानमन्त्री हुन्छ त्यही हुन्छ। उपकुलपति चाहिँ यसको के भने त सिफारिस समितिको सदस्य हुने, त्रिभुवन विश्वविद्यालयको उपकुलपति है। झुक्याउँछ कि यहाँ कुन रहँदैन कुन हुँदैन भनेर अप्सनमा दिन्छ। सिफारिस समितिको सदस्यमा को रहँदैन कुन हुँदैन भनेर सोधिरहन्छ। म भनेको त मन्त्रालयको सचिव भइहाल्यो, मन्त्रालयको सचिव। अब यिनीहरूले के को आधारमा चाहिँ उनीहरूलाई सिफारिस गर्छन् भने विभिन्न योग्यताका आधारमा हुन्छ। यसका योग्यता तथा आधारहरू अथवा उम्मेदवार हुने अथवा सदस्यताका लागि योग्यता भनेर लेखौँ है, योग्यता भनेर लेखौँ, समग्र योग्यता। अब यी सदस्य तथा अध्यक्षको लागि योग्यता सबैको लागि है। अब यसमा चाहिँ नेपाली नागरिक हुनु पर्यो होइन, नेपाली नागरिक हुनु पर्यो पहिलो त, ठिक छ। अनि कति वर्ष पुरा गरेको भन्ने त्यहाँनिर हुनुपर्छ होइन, कति 40 वर्ष पुरा भएको है, 40 वर्ष पुरा भई 65 वर्ष पुरा नभएको हुनु पर्यो, नभएको। अनि कम्तीमा 2 वर्षभन्दा अगाडि है, कम्तीमा नियुक्ति हुनुभन्दा 2 वर्ष अगाडि चाहिँ राजनैतिक दलको सदस्यता त्यागेको अथवा राजनैतिक दलबाट चाहिँ के हुनु पर्यो, सदस्य नभएको हुनु पर्यो। कम्तीमा आजको उसको नियुक्ति हुने मितिदेखि, सिफारिसको मितिदेखि त्योभन्दा अगाडिको 2 वर्षभन्दा 2 वर्षसम्म कुनै पनि राजनैतिक दलको सदस्य नभएको हुनु पर्यो। लिएर बिचमा छोडेको भयो भने पाएन त्यसले। 2 वर्ष त्यो समयदेखि अगाडिको 2 वर्ष है, जसलाई कुलिङ पिरियड भनेर भनिन्छ होइन, कुलिङ पिरियड भनेर भनिन्छ। हेर्नुहोस्, नियुक्ति हुनुभन्दा 2 वर्ष अगाडिसम्म, कम्तीमा 2 वर्ष अगाडिसम्म कुनै पनि राजनैतिक दलको सदस्य नभएको यो हुनु पर्यो है त, ठिक छ, यो भएको हुनु पर्यो। अनि विशेष गरी यो अरूको लागि सबै भयो होइन, अध्यक्ष सदस्य सबैको लागि, अध्यक्षको लागि चाहिँ वरिष्ठ अनुभव हुनुपर्छ, तर विशिष्ट श्रेणीको अनुभव प्राप्त हुनुपर्छ, विशिष्ट श्रेणीमा हुनुपर्छ, विशिष्ट श्रेणीको अनुभव प्राप्त, अनुभव प्राप्त। अब यसले चाहिँ अध्यक्षको लागि विशेष गरी 15 वर्षको अनुभव भनेको छ है, वर्षको अनुभव शिक्षा तथा परीक्षा शाखामा चाहिँ 15 वर्षको अनुभव हुनुपर्ने हुन्छ। ठिक छ। अब सबैको लागि चाहिँ यसको शैक्षिक योग्यता भनेको चाहिँ कति? शैक्षिक योग्यता चाहिँ स्नातकोत्तर उपाधि है त, उपाधि हासिल गरेको हुनु पर्यो। ठिक छ, क्लियर हुनुहुन्छ भन्नुहोस् त? यहाँसम्म क्लियर हुनुहुन्छ नि? यहाँसम्म क्लियर हुनुहुन्छ? आयोगको सचिव को हुने लेखे कि लेखेन? आयोगको सचिव को हुने? वरिष्ठ ल, मुख्य कामहरू यही हो, मुख्य कुराहरू यही हो। ठिक छ। अब आयोगबाट हटाउन सक्ने आधार भन्यो भने होइन, यदि सदस्यता लिएको पायो भने 40 वर्ष 65 वर्ष पुरा भएको खण्डमा होइन, गैर जिम्मेवारी कामहरू गरेको खण्डमा जस्ता कुराहरू छन्, त्यस्तो महत्त्वपूर्ण छैन अरू चाहिँ है। ठिक छ, यहाँसम्म क्लियर हुनु पर्यो। क्लियर हुनुहुन्छ नि? ल, अब यसको सचिवालय कहाँ रहने? काठमाडौँ। कहाँ भन्नुहोस् त? सचिवालय काठमाडौँ उपत्यकाभित्र कहाँ छ? भक्तपुरमा होइन, उपत्यकाभित्र रहने, भित्र रहने भन्दैछ। त्यसमा थोरै काम कर्तव्य अधिकार लेखौँ। कर्तव्य अधिकार, शिक्षक सेवाका काम कर्तव्य अधिकार है त। लगभग धेरै कुराहरू हामीले माथि ल्याइसकेका छौँ। हुन त यो शिक्षक सेवा आयोगमा उसमा पनि पढ्नुभयो होला तपाईँले होइन, के अरे कसमा भन्दा यो काम कर्तव्य अधिकार त्यति महत्त्वपूर्ण यसमा नलेखौँ है त। ठिक छ। यो काम कर्तव्य अधिकार तपाईँले कहाँ पनि पढिसक्नु भएको छ भने है, यो विशेष गरी शिक्षक सेवा आयोग नियमावलीमा पढिसक्नुहुन्छ। शिक्षक सेवा आयोग नियमावलीमा नै छ नि होइन। क्लियर हुनुहुन्छ? ल, यहाँसम्म चाहिँ तपाईँले चाहिँ बुझेको हुनु पर्यो, यति कुरा चाहिँ जानेको हुनु शिक्षक सेवा आयोगको बारेमा। सर माथि देखाइदिनु न भन्नुभएको छ। ल, हल्का फास्ट भयो कि आज? यहाँसम्म क्लियर हुनुहुन्छ नि? आज क्वेसन एन्सर नगरौँ कि होइन, भोलि क्वेसनको एन्सर गरौँ ल। थोरै अझै लेखौँ यसको बारेमा, गाउँ शिक्षा समिति र जिल्ला शिक्षा समितिको बारेमा लेखौँ 10 मिनट हुन्छ। भोलि समग्रमा क्वेसन एन्सर चाहिँ गर्ने, के गरौँ? क्वेसन एन्सर गरौँ अहिले नै। फर्स्ट स्लाइड देखाइदिनु, ढिला जोडिने, अब फर्स्ट क्लासमा फर्स्ट स्लाइड देखाइदिनु भनेर हुन्छ। ढिला जोडिने अनि फर्स्ट स्लाइड फर्स्ट स्लाइड भनेर अनि बहुत धेरै फास्ट भयो भन्नुभयो हो र, बहुत धेरै फास्ट भयो। लौ जा, सबभन्दा ढिलो गर्नुहुन्छ सर भन्ने, सबभन्दा ढिलो बिस्तारै गर्नुहुन्छ सरले त भन्ने मान्छे आज त बहुत धेरै फास्ट भयो भन्ने। लौ खतम भयो त, आज चाँडो भयो। विषयवस्तु धेरै छ नि त, विषयवस्तु धेरै भयो। तपाईँहरू ठ्याक्कै समयमा जोडिनु न। अब यतिको लेख्न सक्नु भएन भने त अनि यो त तपाईँलाई थाहा छ नि, यो शिक्षा ऐन नियम यी कुराहरू त 300 पेजको हो क्या, एकचोटि 300, 250, 270 पेजको हुन्छ। अनि त्यो सबै कुराहरू लेख्न लागि त एक महिना तपाईँको 10 दिन लाउँछ, 10-15 दिन लाउँछ होइन। त्यही भएर हल्का फास्ट त जानु पर्यो। अझै छ के, अझै भोलिको दिनमा अझै अझै पुग्दैन टाइम। ल थोरै एमसिक्यू गरौँ ल, छोडिदिनुहोस्, बाँकी चाहिँ भोलि गरौँ ल। ल बाँकी भोलि गरौँला, नसके पर्सि गरौँला, थोरै एमसिक्यूमा जाऊँ है त, ठिक छ। ल जति पढेका छौँ त्यहाँबाट एमसिक्यूमा जाऊँ। चाँडो लेख्ने बानी त गर्नु पर्यो नि साथी हो, सुनेर लेख्ने पनि हुन्छ, हेरेर लेख्ने पनि हुन्छ। छुटेको पछि भिडियो हेर्नुहोस् है, भिडियो हेर्नुहोस्, अब ढिला सकेसम्म नजोडिनुहोस्, समयमा जोडिनुहोस्। आज साथीहरू कोही जोडिनु न कि जस्तो लाग्थ्यो, 10 मिनट भएको थियो, कोही जोडिएको थिएन, हराउनुहुन्छ यसरी। अनि यो भयो, यो पनि भयो, यो पनि भयो। ल ल, यो प्रश्नको आन्सर भनौँ न, देखिरहेछ होइन? ल देखिन्छ अब। ल यो प्रश्नको आन्सर भनौँ फटाफट। ल अब चाहिँ देखिन्छ। ल हामी त टाइममा आएको सर भन्नु, ल टाइममा आउनुपर्छ। बिबिएस पढेकोले सोसल दिन पाउँछ कि पाउँदैन भन्नुभएको छ, पाउँदै पाउँदैन। ल भन्नुहोस् त, सार्वजनिक शैक्षिक गुठीको रूपमा सञ्चालित विद्यालयले उत्तराधिकारी तोक्दा कुन निकायबाट स्वीकृति लिनुपर्ने हुन्छ? प्रावि 2075 मा सोधेको प्रश्न। खै आन्सर फटाफट कमेन्ट, आन्सर फटाफट कमेन्ट। खै कता हराउनु भयो? एउटा आन्सर पनि मिलाउनु भएन, ए बिगार्नु भएन, है एउटा आन्सर पनि बिगार्नु भएन। कसको त? शिक्षा मन्त्रालय है, कसको आन्सर? शिक्षा मन्त्रालय सी। क्वेसन नम्बर नेक्स्ट, शिक्षा ऐन 2028 को संशोधन सहित अनुसार सार्वजनिक गुठीमा कम्तीमा कतिजना सदस्य हुनुपर्छ? कतिजना सदस्य हुनुपर्ने? आन्सर फटाफट है। खै हाम्रो साथीहरू, टिकटकको साथीहरू, ल हेर्नुहोस् त, यत्रो साथीहरू हुनुहुन्छ अनि कमेन्ट नै नगर्ने, फटाफट कमेन्ट गर्नुहोस्। कतिजना हुने? 3 जना भन्नुभएको छ। ल हेर, 3 जना त सार्वजनिक होइन, निजी गुठीमा हो। यसको चाहिँ 5 जना है, 5 जना गुठी, 5 जनामा 5 जना हुन्छ नि सार्वजनिक गुठीमा। नेक्स्ट क्वेसन, टिएससी निमाईमा सोधेको प्रश्न, निमाईमा सोधेको है यो प्रश्न। ल भन्नुहोस्, शैक्षिक गुठीको आय व्ययको लेखा जोखा है, हेर्नु, लेखा जोखा, जोखा होइन, लेखा जोखा गर्ने, लेखा जोखा यसरी ठिक छ, ठिक छ। लेखा कोबाट परीक्षण गराउनु पर्ने हुन्छ? ठिक छ, लेखा कोबाट परीक्षण गर्ने, ठिकै हो। आय व्ययको लेखा परीक्षण कोबाट गराउने? टिएससी निमाईमा सोधेको। महालेखा परीक्षकबाट खटाएको लेखा परीक्षकबाट, स्थानीय तहबाट खटाएको लेखा परीक्षकबाट, शिक्षा विकास तथा समन्वय इकाइबाट खटाएको लेखा परीक्षकबाट, मान्यता प्राप्त लेखा परीक्षकबाट। कसलाई भन्ने हामीले? कसलाई भन्ने? कसलाई भन्ने? मान्यता प्राप्त लेखा परीक्षकबाट भन्ने है त। राष्ट्रिय परीक्षा बोर्डमा कतिजना सदस्य? 13, 15, 17, 19। राष्ट्रिय परीक्षा बोर्डमा कतिजना सदस्य हुने गर्दछन्? 13, 15, 16, 17, 19। कति? 13 जना होइन, 13 जना। ठिक छ। नेक्स्ट क्वेसन, राष्ट्रिय परीक्षा बोर्डको स्थापना माध्यमिक शिक्षा परीक्षाको डडडर गरिएको हो। सञ्चालन र समन्वय गर्नको लागि, सञ्चालन समन्वय र व्यवस्थापन गर्न, शिक्षा सम्बन्धी नीति निर्धारण गर्न, सञ्चालन रेखदेख व्यवस्थापन गर्न। कुन उपयुक्त होला? राष्ट्रिय परीक्षा बोर्डको स्थापना विशेष गरी मैले उद्देश्यमा लेखेको थिएँ होइन। ल, माध्यमिक शिक्षा परीक्षाको डटडट गरिएको हो भनेको छ। कुन उपयुक्त हो? उपयुक्त कुन हो? उपयुक्त कुन हो? यसको सही अप्सन चाहिँ सी होइन है, शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने होइन, यो उपयुक्त। रेखदेख भन्ने होइन, सञ्चालन समन्वय र व्यवस्थापन, व्यवस्थापन सञ्चालन भयो अनि अन्य निकायहरूसँग समन्वय गरेर सञ्चालन गर्न सकियो, त्यसैले यो चाहिँ उपयुक्त महत्व। ठिक छ, बी। नेक्स्ट क्वेसन, राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षका लागि आवश्यक योग्यता कुन हो? ल भन्नुहोस् त, आवश्यक योग्यता कुन हो? 2 मिनट बाँकी छ, फटाफट भन्नुहोस्। आवश्यक योग्यता मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातकोत्तर उपाधि हासिल गरेको, 12 वर्ष अनुभव भएको, प्राध्यापन शिक्षा प्रशासन परीक्षा क्षेत्रमा कम्तीमा 10 वर्ष अनुभव भयो। क र ख दुवै। कुन हो? कुन हो साथीहरू भन्नुहोस् त, कुन हो? खै कमेन्ट छैन। ल यसको सही अप्सन है त D, D answer comment, answer चाहिँ कमेन्टमा डी। उता गरौँ। ल नेक्स्ट क्वेसन, राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष नियुक्तिका लागि नेपाल सरकारले सिफारिस गर्ने समितिको अध्यक्ष को हुने गर्दछ?
लोकसेवाको अध्यक्ष, शिक्षक सेवाको सदस्य, अध्यक्ष, मन्त्रालयको वरिष्ठ कर्मचारी, कुनै पनि होइन। कमेन्ट गरौँ, कमेन्ट फास्ट। को हुने गर्दछ? बी है, लोकसेवाको अध्यक्ष हुने। ठिक छ। ल नेक्स्ट क्वेसन, राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षले आफ्नो पदीय जिम्मेवारी इमान्दारपूर्वक नगरेमा निजलाई कसले पदबाट हटाउन सक्ने व्यवस्था रहेको छ? कसले हटाउने? यदि राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षलाई नियुक्ति गर्यो तर आफ्नो जिम्मेवारी इमान्दारपूर्वक गरेन भने कसले गर्ने, कसले हटाउने? जसले नियुक्ति गर्यो उसैले हटाउने, जसले नियुक्ति गर्यो उसैले हटाउने। कहाँ लोकसेवाको अध्यक्षले नियुक्ति जसले गर्यो उसैले हटाउने है। यो नियुक्ति जसले, जस्तै मनोनित सदस्यको नियुक्ति मन्त्रालयले गर्छ, मन्त्रालयले नै हटाउने हो है। नेपाल सरकारले चाहिँ के गर्ने, नियुक्ति गर्ने हो भने नेपाल सरकारले नै हटाउने है त, त्यसले नै हटाउने हो क्या। क्लियर? नेक्स्ट क्वेसन, राष्ट्रिय परीक्षा बोर्डको पूर्णकालीन काम गर्ने प्रमुख पदाधिकारी कुन हो? पूर्णकालीन भनेको सधैँ कन्टिन्यू गरेर राख्ने, त्यसको निश्चित पदावधि हुँदैन। सरुवा भयो यताउता भयो त्यो अलग कुरा हो। उपाध्यक्ष हुन्छ, माथिका डी भन्नु हाल्नु हेर, उपाध्यक्ष हुन्छ र उपाध्यक्ष हुन्छ अनि कसरी डी भन्नुभयो, डी कसरी भन्नुभयो? यति पनि कमन सेन्स। पूर्णकालीन भनेको छ फेरि अध्यक्ष त के हुन्छ, 5 वर्षपछि उसको त कार्यकाल सकिहाल्छ, 5 वर्ष कार्यकाल सकिहाल्छ त, कसरी पूर्णकालीन भयो? सदस्य सचिव हो क्या, सदस्य सचिव त आयोगको वरिष्ठ कर्मचारी हुन्छ नि त, त्यही रहिरहने हो नि त होइन। अथवा कर्मचारी मन्त्रालय तोकेको अथवा वरिष्ठ कर्मचारी तोकेको हुन्छ, त्यही रहिरहने हो होइन, वरिष्ठकोबाट तोकेको हुनु पर्यो। ओहो, यसरी बिगारिदिने। ल अर्को क्वेसन, राष्ट्रिय परीक्षा बोर्डले विदेशी व्यक्ति, सरकार, सङ्घ संस्थाबाट अनुदान वा ऋण स्वरूप रकम लिँदा कसको पूर्व स्वीकृति लिनुपर्छ? कसको स्वीकृति लिने? माथिको सबै हो भने माथिको सबै लाउने धेरैको बानी छ, बुझेर लाउनु पर्यो। ल यदि विदेशी संस्था, विदेशी व्यक्ति, सङ्घ संस्थाहरूबाट, सरकारबाट यदि राष्ट्रिय परीक्षा बोर्ड अथवा कसैले पनि यदि रकमहरू होइन स्रोतहरू लिँदाखेरि चाहिँ कसको पूर्व स्वीकृति लिनुपर्छ त? स्रोत भनेको यो त विशेष गरी के हो त? रकम भनेको के हो त? अर्थ हो नि, त्यसैले अर्थ मन्त्रालय। कसो लिने? अर्थ मन्त्रालय, अर्थ मन्त्रालय है, शिक्षा मन्त्रालयको होइन। विदेशी यदि विद्यालय खोल्नु परेको खण्डमा चाहिँ विदेशी लगानीमा विद्यालय खोल्नु परेको खण्डमा शिक्षा मन्त्रालयको हो, तर विदेशी संस्थाबाट चाहिँ स्रोतहरू अथवा रकमहरू अनुदान सहयोग लिनु परेको खण्डमा शिक्षा मन्त्रालयको स्वीकृति लिनुपर्छ। लास्ट क्वेसन है, बाँकी धेरै छन् क्वेसन, यो लास्ट गरौँ, टाइम भइसकेको छ। विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्न स्थापना भएको शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुख कसले नियुक्ति गर्दछ? लास्ट प्रश्न, बाँकी भोलि गरौँला। कसले नियुक्ति गर्ने गुणस्तर परीक्षण केन्द्रको? कसले नियुक्ति गर्ने त? नेपाल सरकारले नियुक्ति गर्ने। ल आजलाई यति नै, ठिक छ। ल साथीहरू आजलाई मैले यति नै गरेँ, बाँकी विषयवस्तु भोलि नै कन्टिन्यू गरौँला, नसके पर्सि गरौँला, पर्सिसम्म त जसरी पनि सक्नुपर्छ यो एकाइलाई, नत्र गाह्रो छ। कम्तीमा 4-5 दिनसम्म चाहिँ हामीले भ्याउनुपर्छ है त। आज हामी डे 3 मा गयो जस्तो लाग्यो, भोलि डे 4 मा लगभग भ्याइन्छ है त। कतिवटा मिलाउनु भयो? पिडिएफ त तपाईँको यो युनिट सिद्धिसकेपछि आउँछ, सायद अलरेडी पनि होला सिस्टममा, हेर्नु होला। ठिक छ, कतिवटा मिलाउनु भयो? ल ल अब शिक्षक सेवाको साथीहरू पढिरहनु भएको छ, जोडिरहनु भएको छ होइन, टिकटक लाइभमा धेरैजना जोडिनु भएको छ। अहिलेदेखि शिक्षक सेवाको तयारीमा जोडिन सक्नुहुन्छ होइन, लाइसेन्समा जोडिन सक्नुहुन्छ। 9819172987 यसको वाट्सएप नम्बरमा म्यासेज गर्नुहोस्, वाट्सएप है त, के हुन्छ वाट्सएपमा म्यासेज गर्नुहोस् है त, वाट्सएपमा अथवा कल गर्न सक्नुहुन्छ 9819172987 है। लाइसेन्सको क्लास पनि अहिलेदेखि लाइसेन्सको क्लास पनि जोडिने, कन्टिन्यू पढ्ने परीक्षासम्म, त्यति बेलासम्म कम्तीमा 3 पटक 4 पटक कुर्सी दिन्छ। मजाले अहिलेदेखि पढ्ने, तयारी गरिराख्ने। शिक्षक सेवा क्लास पनि भइरहेछ, शिक्षक सेवा क्लास जोडिन चाहनुहुन्छ भने जोडिनुहोस्, लाइसेन्स क्लास पनि जोडिन चाहनुहुन्छ भने जोडिन सक्नुहुन्छ।
विशेष गरी हाम्रो टिकटक लाइभमा जोडिनुभएका साथीहरूलाई है त। कुनै पनि मिलेन भन्नुभएको छ, लौ खतम भयो त।